नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले पुनः एउटा आइपिओ एलर्ट लिएर आएका छौँ र यो चाहिँ इन्सुरेन्स कम्पनी हो। अजोड इन्सुरेन्स लिमिटेड भन्ने कम्पनीले यही असार 25 गतेबाट 29 गतेसम्म आइपिओ निष्कासन गर्न लागिरहेको छ। टोटल आइपिओ छ 30 लाख किता र 30 लाख किता मध्ये 4% आइपिओ चाहिँ कर्मचारीहरू र 5% आइपिओ चाहिँ तपाईँको म्युचुअल फन्ड्स र बाँकी तपाईँको 91% आइपिओ चाहिँ हाम्रो जेनरल पब्लिकलाई इस्यु गरिरहेको छ। र यसको लागि तपाईँले असार 25 गतेदेखि असार 29 गते बेलुका 4 बजेसम्म आवेदन दिन सक्नुहुन्छ। कति आवेदन दिँदा उचित हुन्छ, यो कम्पनीको फ्युचर प्रोस्पेक्ट कस्तो छ, क्यापिटल स्ट्रक्चर कस्तो छ, हिस्ट्री कस्तो छ भन्ने कुराहरू हामीले यो भिडियोमा बुझ्नेछौँ। प्रति साधारण सेयर रु 100 अङ्कित दरका 30 लाख किता सेयर मध्ये 1,20,000 किता अर्थात् 4% सेयर कर्मचारीहरू तथा 1,50,000 किता अर्थात् 5% सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहने 27,30,000 किता साधारण सेयरको सार्वजनिक निष्कासन गरिएको छ। भने हरेक तपाईँको आइपिओको 4% जति तपाईँको कर्मचारीलाई छुट्याइएको हुन्छ भने 5% म्युचुअल फन्ड्सहरूलाई छुट्याइएको हुन्छ र त्यो बाँकी चाहिँ तपाईँको के हुन्छ त जेनरल पब्लिकलाई रिमेनिङ हुन्छ। र जेनरल पब्लिकको लागि चाहिँ टोटल सेयर्स कति भयो त 27,30,000। अब हामीले यसको लागि मिनिमम कति आवेदन दिन सक्छौँ, म्याक्सिमम कति आवेदन दिन सक्छौँ? मिनिमम 10 किता आवेदन दिन सक्छौँ, म्याक्सिमम तपाईँको 1000 किता आवेदन दिन सक्छौँ। र अब मिनिमम 10 कितादेखि 1000 किता भइसकेपछि अब हामीले यसमा कति आवेदन दिँदा उचित हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ, किनभने त्योभन्दा धेरै तपाईँले अप्लाई गरेर आफ्नो पैसा फ्रिजमा राख्न चाहनुहुन्न। त्यो भएको हुनाले ठ्याक्क तपाईँको क्यालकुलेसन गरेर यति अप्लाई गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरा हामीले तपाईँहरूलाई दिनेछौँ। र एस्टिमेटेड एप्लिकेन्ट्स हाम्रो तपाईँको एनआइसी एसिया लघुवित्त अनुसार चाहिँ 4 लाख थियो, तर अहिले साधना लघुवित्तमा लगभग 4,50,000 एप्लिकेन्ट्सहरूले 4,50,000 व्यक्तिले तपाईँको आवेदन दिएको हुनाले अब हामीले 4,50,000 आवेदन एस्टिमेटेड एप्लिकेन्ट्स राख्नुपर्ने हुन्छ। र अब हेरौँ यो कम्पनीको फन्डामेन्टल्स, यो कम्पनीको हिस्ट्री कस्तो थियो, यो कम्पनीको संस्थापक सेयर होल्डरहरू के कस्ता छन्, यो कम्पनीको क्यापिटल स्ट्रक्चर कस्तो छ, यो कम्पनीको नेटवर्थ कस्तो छ भन्ने कुराहरू अब हामीले बुझ्नेछौँ। क्यापिटल स्ट्रक्चरमा यो कम्पनीको 70% प्रमोटर्स होल्डिङ छ। भन्नुको मतलब संस्थापक सेयर धनीहरूले नै, जसले यो कम्पनी स्थापना गर्ने बेलामा नै ती स्थापना गर्ने व्यक्तिहरू सेयर होल्डरहरूले 70% आफूलाई राखेर बाँकी 30% सर्वसाधारणलाई वितरण गर्नेछन्। बाँकी 30% आइपिओ मार्फत आइरहेको हो र 30% आइपिओ र 70% तपाईँको संस्थापक सेयरधनीहरू प्रमोटर्सहरूले गर्दा यो कम्पनीको पुँजी 1 अर्ब हुनेछ आइपिओ निष्कासन भएपछि। र अब यस्तो कम्पनीहरू किन राम्रो हुन्छन् भन्दाखेरि तपाईँको रिस्कको सन्दर्भमा हेर्ने हो भने सबैभन्दा बढी रिस्क कसलाई छ त प्रमोटर्सहरूलाई छ। त्यो भएको हुनाले प्रमोटर्सहरूले आफ्नो रिस्क मेन्टेन गर्नको लागि पनि राम्रो कामहरू गर्नुपर्ने हुन्छ, राम्रो प्रफिट निकाल्नुपर्ने हुन्छ। त्यो भएको हुनाले यस्तो खालको कम्पनीहरू प्रमोटर्स होल्डिङ बढी भएको कम्पनीहरूमा हामीले लगानी गर्दा एकदमै राम्रो हुन्छ। अब संस्थापक सेयर धनीहरूको बारेमा जानकारी लिउँ। यस निर्जीवन बिमा कम्पनीमा ठुल्ठुला संस्थापक लगानीकर्ताहरूको लगानी रहेको छ। Bhatbhateni super market and departmental store प्रालीको नाममा 7,99,000 माथि किता सेयर रहेको छ। भनेपछि यसमा भाटभटेनी सुपर मार्केटको पनि संस्थापक प्रमोटरको होल्डिङ छ। र त्यसपछि सेन्चुरी कमर्सियल ब्याङ्कको नाममा 3 लाख किता सेयर रहेको छ। व्यक्तिगत संस्थापक सेयरसँगै बलियो संस्थाहरूको संस्थापक सेयरमा लगानी रहेको छ। भनिसकेपछि यो चाहिँ तपाईँको भाटभटेनी सुपर मार्केटदेखि लिएर सेन्चुरी कमर्सियल ब्याङ्कदेखि लिएर तपाईँको हाथवे इन्भेस्टमेन्ट कम्पनी भनेको हाम्रो एउटा ठुलो लगानीकर्ताहरू मिलेर खोल्नुभएको इन्भेस्टमेन्ट कम्पनी हो, त्यो कम्पनीको पनि लगानी देखिएको छ। त्यो भएको हुनाले यसमा संस्थापक लगानीकर्ताहरू भनेको बुझेर लगानी गरिरहेको लगानीकर्ताहरूको सेयर रहेको हुनाले यो कम्पनीले भविष्यमा राम्रो काम गर्छ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। र अब यो कम्पनीले कस्तो रेटिङ पाएको छ त? केयर रेटिङ, केयर भन्ने एउटा रेटिङ गर्ने संस्था हो, दुईटा छ, इक्रा र केयर भन्ने। केयर रेटिङले चाहिँ यो इन्सुरेन्सको आइपिओलाई ग्रेड 4 रेटिङ प्रदान गरेको छ। नर्मली ग्रेड 4 रेटिङ भनेको औसतभन्दा तल भनेको देखाउँछ, below fundamentals, below average fundamentals भन्छ। तर पनि मोस्ट अफ the कम्पनीजले नेपालमा 4 रेटिङ पाएको हुनाले, त्यो भएको हुनाले यसलाई चाहिँ हामीले ठिकै मान्नुपर्ने हुन्छ। अब हिस्ट्री हेर्दाखेरि यो कम्पनीको इतिहास, यस कम्पनी ऐन 2063 बमोजिम मिति 2064 साल चैत 20 गते नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीमा दर्ता भएको थियो भने यो कम्पनीले मिति 2075 साल असाढ 21 गतेदेखि चाहिँ आफ्नो निर्जीवन बिमा सम्बन्धी कारोबार सञ्चालन गर्दै आइरहेको छ। भनेपछि तपाईँको लगभग 2 वर्षमा नै यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। अब 2 वर्षभित्रमा यो कम्पनीले देशभर 38वटा कार्यालयबाट कारोबार गर्दै आएको छ भनेपछि यसले आफ्नो बिजनेस पनि राम्रै विस्तार गरेको पाइन्छ। र अब अनि अर्को कुरा भनेको मार्केटमा यो कम्पनीको सिइओले के भन्नुभएको छ भने यो कम्पनीमा लगानी गर्दा तपाईहरुले छिट्टै प्रतिफल पाउने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यो भएको हुनाले यो कम्पनीमा हामीले एक त तपाईको प्रमोटर्स होल्डिङ राम्रो भएको हुनाले हामीले यसमा लगानी गर्दा राम्रो देखिन्छ। अर्को भनेको एउटा इन्सुरेन्स सेक्टरको आइपिओ हो। इन्सुरेन्स सेक्टरले छिटो समयमा राम्रो रिटर्न दिने भएको हुनाले मान्छेहरूले चाहिँ आइपिओ निष्कासन भएर लिस्टिङ हुने बेलामा 2-3 वर्षको प्रफिटलाई चाहिँ मध्यनजर गरेर त्यति बेलामा चाहिँ यो कम्पनीहरूको सेयर लिस्टिङ हुने बेलामा यस्ता कम्पनीहरूको सेयरमा चाहिँ बढी डिमान्ड देखिने गरिन्छ। त्यो भएको हुनाले हामीले यस्ता किसिमका आइपिओहरू छुटाउनु हुँदैन। अब यो कम्पनीको ग्रोथ प्रोस्पेक्ट कस्तो छ त? 2074-75 मा 103 थियो यसको नेटवर्थ, 2075-76 मा 97 रुपियाँ देखिन्छ। र अब प्रक्षेपित भनेको प्रोजेक्टेड 2076-77 को एनुअल रिपोर्ट आउनै बाँकी छ, त्यो चाहिँ त्यसमा चाहिँ यसले 104 पुर्याउने देखिन्छ। त्यसै गरी 2077-78 मा 119 गरी 2078-79 मा 139। तत्काल यो कम्पनीको नेटवर्थ 97 भए तापनि यो कम्पनीले फ्युचरमा राम्रो गर्ने, चाँडै यसले चाहिँ आफ्नो बिजनेस विस्तार गरेर सेयर होल्डर्सहरूलाई छिटो रिटर्न दिन सक्ने खालको कम्पनी भएको हुनाले र हामीले यस्ता किसिमको आइपिओहरूमा हामीले लगानी गर्न छुटाउनु हुँदैन। र यो कम्पनीको इस्यु म्यानेजर भनेको एनआइबिएल एस क्यापिटल रहेको छ। अब यसमा चाहिँ कति किता अप्लाई गर्दा उचित हुन्छ भन्ने कुरा, जम्मा तपाईँको 27,30,000 किता सेयर तपाईँको जेनरल पब्लिकलाई छ। 27 लाख 30 लाख मध्ये केही सेयर तपाईँको कर्मचारीहरूलाई र केही तपाईँको म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई दिएर बाँकी 27,30,000 किता चाहिँ जेनरल पब्लिकलाई छ। अब त्यो मध्ये तपाईँको 10 किता मात्र बाँड्ने हो भने पनि मिनिमम 10 किता बाँड्नुपर्ने हुन्छ। त्यो भएको हुनाले जम्मा 2,73,000जनाले 10 किता पाउने देखिन्छ। र साधना लघुवित्तको तपाईँको डाटाले के देखाउँछ भने अराउन्ड 4,50,000 एप्लिकेन्ट रहेको देखिन्छ। र 4,50,000 एप्लिकेन्ट मध्ये जम्मा 2,73,000ले 10 किता पाउने भएको हुनाले हामीले म्याक्सिमम नै 10 किता आवेदन गर्दा उचित हुने हामीले यहाँ देखिन्छ। त्यो भएको हुनाले तपाईँले 10 किताभन्दा बढी अप्लाई गर्दा खासै त्यस्तो धेरै सेयर पर्ने स्थिति देखिँदैन। त्यो भएको हुनाले हामी सबैले 10 किता अप्लाई गर्दा राम्रो हुनेछ। अब तपाईँहरू कति नयाँ पनि हुन सक्नुहुन्छ, यसमा कसरी तपाईँहरूले आइपिओमा लगानी गर्ने भन्ने कुरा तपाईँलाई जानकारी नभएमा मैले आइपिओमा मेरो सेयरबाट कसरी लगानी गर्ने, तपाईँले ब्याङ्क डिटेल्स डिम्याट कहाँबाट लिने, मेरो सेयरको लगइन पासवर्ड कहाँबाट लिने भन्ने कुराहरू मैले पहिले पनि एउटा भिडियोमा बनाएको छु। म त्यो तपाईँलाई आई बटनमा राखिदिनेछु, त्यहाँ गएर तपाईँले क्लिक गरेर त्यो भिडियो हेर्न सक्नुहुन्छ। र मैले अर्को कुरा यो भिडियोबाट के भन्न चाहेँ भने तपाईँहरूलाई मैले कुन कुन सेक्टरमा अथवा कुन कुन तपाईँको अन्य कुराहरू तपाईँलाई सेयर बजारको बारेमा जानकारी गर्न मन लागेको छ त्यो चाहिँ तल कमेन्टमा लेखिदिनु होला, म त्यसमा पनि आफूले भिडियो बनाउने प्रयत्न गर्नेछु। यसै गरी अजोड इन्सुरेन्स असार 25 गतेदेखि असार 29 गते ब्याङ्किङ आवरसम्म यसले आइपिओ निष्कासन गरिरहेको हुनाले तपाईँहरूले आफू र आफ्नो घर परिवारको डिम्याट खाता मेरो सेयरबाट यसमा लगानी गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। हस्त, धन्यवाद।